हेलो नमस्कार साथीहरू, म टङ्क जीसी। स्वागत छ तपाईँ सम्पूर्णलाई S3 entertainment YouTube channel साथै फेसबुक पेजमा। थुप्रै साथीहरूले मलाई म्यासेज अनि कमेन्टहरूमा सोधिराख्नु भएको छ, सर तपाईँले भिडियो कुन एपबाट एडिट गर्नुहुन्छ, तपाईँले एडिट गरेको भिडियो हेर्न एकदमै मजा आउँछ, बवाल तरिकाले तपाईँले एडिट गर्नुहुन्छ, यो कुन एप हो, यसको बारेमा चाहिँ हामीलाई पनि जानकारी दिन पर्यो र हामीलाई पनि भिडियो एडिट कसरी गर्ने त्यो कुराहरू चाहिँ सिकाउनु पर्यो भनेर थुप्रैले मलाई म्यासेज अनि कमेन्ट गर्नुभएको छ। सो साथीहरू, आज म तपाईँहरूलाई यसै एपको बारेमा जानकारी दिन गइरहेको छु। अहिलेको समयमा हामी प्ले स्टोरमा गएर हेर्ने हो भने भिडियो एडिट गर्ने एपहरू थुप्रै छन् र जसमध्ये मैले तिनवटा चाहिँ चुज गरेको छु। सबभन्दा फर्स्टमा मैले काइनमास्टर प्रयोग गरेको थिएँ र त्यसपछि मैले युकाट प्रयोग गरेँ र त्यसपछि मैले अहिले क्यापकट प्रयोग गर्दै आइरहेको छु। र आज म तपाईँहरूलाई यसै क्यापकटको सहयोगबाट म तपाईँहरूलाई भिडियो एडिट कसरी गर्ने, हैन, भिडियोलाई एक्सपोर्ट कसरी गर्ने सबै कुराहरू चाहिँ म तपाईँहरूलाई ए टु जेड जानकारी दिनेछु। सो तपाईँहरू हाम्रो S3 entertainment YouTube channel साथै पेजमा नयाँ हुनुहुन्छ भने सबैले युट्युबलाई सब्सक्राइब गरिदिनु होला र पेजलाई फलो गरेर हामीसँग जोडिनु होला। सो साथीहरू, अब भने ढिला नगरी म तपाईँहरूलाई आज क्यापकटको थ्रुबाट भिडियो एडिट गर्ने सबै प्रक्रियाहरू देखाउनेछु। भिडियोलाई स्किप नगर्नुहोला। अब भने हामी मोबाइलको स्क्रिनमा गएर भिडियो एडिट गर्नेछौँ। साथीहरू, अहिले म मोबाइलको स्क्रिनमा आइसकेको छु र म अब तपाईँहरूलाई क्यापकटबाट भिडियो एडिट गरेर देखाउनेछु। सो तपाईँहरूले भिडियोलाई स्किप नगरी हेर्नुहोला र तपाईँको मोबाइलमा क्यापकट छैन भने तपाईँले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले एक हप्तासम्म फ्रीमा चलाउन सक्नुहुन्छ। त्यसपछि कुनै कुनै अप्सनहरू चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। सो अब म तपाईँहरूलाई क्यापकट अन गरेर देखाउनेछु। अब कति फङ्सनहरू चाहिँ फ्रीमा चलाउने छन् भने कतिपय फङ्सनहरू चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। म सबै कुरा तपाईँहरूलाई देखाउनेछु है। सो अब साथीहरू, मैले यहाँनिर क्यापकट अन गरेँ। अब न्यू प्रोजेक्ट भन्ने अप्सनबाट मैले भिडियो इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो म अब यहाँनिर भिडियो हेर्दैछु, कुन भिडियो मैले राख्ने भनेर। मैले यहाँनिर भिडियो लानेछु, यो 5 मिनटको भिडियो। जस्तै तपाईँले कतिवटा भिडियो लान चाहनुहुन्छ, जब तपाईँले रेकर्ड गर्ने क्रममा 1 2 3 step by step record गर्नुभएको छ भने त्यसरी नै यहाँबाट एड गर्न सक्नुहुन्छ एकैपटक है। यसरी तल देख्न सक्नुहुन्छ तिनवटा भिडियो एड भइसकेछ। सो मैले अहिले एउटा भिडियो मात्र राख्न चाहन्छु। सो त्यसैले मैले यहाँनिर तल इन्टुमा हालेर यो बन्द गरिदिएँ। अब एउटा भिडियो मैले इम्पोर्ट गरेँ है। अब भिडियो आइसक्यो क्यापकटमा। अब यो भिडियोको सबभन्दा सुरुमा हामीले फ्रेम चुज गर्नुपर्ने हुन्छ। युट्युब, इन्स्टाग्राम, टिकटक के बारेमा चाहिँ तपाईँले भिडियो बनाउने हो, कुनको बारेमा, त्यो चाहिँ तपाईँले फ्रेम चुज गर्नुपर्ने हुन्छ। तलतिर देख्न सक्नुहुन्छ तपाईँले edit, audio, text, overlay, effect, caption, aspect, rotate भन्ने यो अप्सनलाई चाहिँ तपाईँले चुज गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँको सर खुलिसक्यो अब फ्रेमहरू होइन। सो तपाईँहरूले यहाँबाट चुज गर्न सक्नुहुन्छ कुन भिडियो बनाउने हो। तपाईँले टिकटकको, इन्स्टाग्राम, युट्युब अथवा फेसबुकको के को बनाउनुहुन्छ। मैले चाहिँ युट्युबको फ्रेममा भिडियो एडिट गरेँ भने फेसबुक र युट्युबमा दुवैमा चाहिँ काम गर्छ है। सो मैले अहिले युट्युबको फ्रेम चुज गरेँ 16.9। त्यसपछि यसलाई मैले ओके गरिदिएँ। अब हामीले सबभन्दा फर्स्टमा हामीले यो भिडियोको अब आवाजहरू चेक गर्नुपर्ने हुन्छ। जस्तै म बोलेको कुराहरू र बाहिरको ब्याकग्राउन्डहरू चाहिँ कतिको आइरहेछ त्यो हटाउनको लागि यसलाई तलबाट स्क्रोल गर्नुहोला होइन, माथि भिडियोमा टच गर्नुहोला। टच गरिसकेपछि यसरी यसो सार्दै जानुहोला है। अब यहाँनिर पैसा तिर्नुपर्ने कुराहरू म तपाईँलाई देखाउँदैछु। जहाँनिर यहाँनिर तपाईँले देख्नुहुन्छ टाउकोमा है प्रो, यो प्रो भन्ने चाहिँ हामीले चलाउन पाउँदैन, यो चाहिँ चलाउनको लागि पैसा तिर्नुपर्ने हुन्छ। सो यहाँनिर कतिपय कुराहरू चाहिँ फ्रीमा छन् भने कतिपय कुराहरू चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। यहाँनिर देख्न चाहिँ यो पनि प्रो है, यो प्रो भनेको चाहिँ सबै पैसा तिर्नुपर्ने हुन्छ है। सो यहाँनिर गएर लास्टमा चाहिँ यो दुईवटा बक्स चाहिँ अलि यतापट्टि रिडुक नोइस भन्ने अप्सन छ, यसलाई चाहिँ तपाईँले टच गर्नु होला। त्यसपछि यहाँनिर यो बटन चाहिँ अन गर्नु होला है। अब अन गरिसकेपछि हाम्रो भिडियोको पछाडिको ब्याकग्राउन्डहरू चाहिँ एकदम हटेर बोलेको आवाज चाहिँ क्लियर आउँछ। तपाईँले थोरै सुन्नुहोस् है त।
नमस्कार साथीहरू, म टङ्क जीसी, स्वागत छ तपाईँ सम्पूर्णलाई S3 entertainment YouTube
तपाईँले यसरी सुन्न सक्नुहुन्छ। र अब अब हामीले भिडियो अब कसरी कति काट्ने कति गर्ने हैन हेर्नु होला है त। अब भिडियो काट्नको लागि टच गर्नु होला, टच गरिसके यहाँबाट यसो सर यसरी खिच्न पनि सकिन्छ औँलाको माध्यमबाट है यसरी, अथवा तपाईँले तल स्पाइल्ट भन्ने अप्सनबाट यसलाई कहाँनिर काट्ने हो यहाँनिर तपाईँले टच गर्न सक्नुहुन्छ। यसरी यो काटियो। अब यसलाई चाहिँ डिलिट गर्ने हैन। अब साथीहरू यदि भइसकेपछि अब हामीले यहाँनिर भिडियोमा चाहिँ केही कुराहरू लेख्नुपर्ने पनि हुन्छ भिडियोको साइडमा हैन। अब यहाँनिर लेख्नको लागि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ टेक्स्ट अनि अडियो। तपाईँले यहाँनिर अडियोहरू राख्न पनि चाहनुहुन्छ, पुरानो अडियोहरू चाहिँ तपाईँले मिस्टेक बोल्नु भएको छ भने त्यसलाई हटाएर यहाँनिर अर्को आवाजहरू राख्न पनि सक्नुहुन्छ अडियोबाट है। यो अडियो अप्सनमा जानुभयो भने यहाँनिर तपाईँको रेकर्ड भोइस भनेछ रेकर्डर, तपाईँले यहाँबाट यो यसरी रेकर्ड गर्न सक्नुहुन्छ। यसलाई टच गरेर हेलो हेलो गाइज के छ खबर, सन्चै आरामै हुनुहुन्छ होला है पक्कै पनि। टक्क यसरी भइसक्यो। अब यसलाई बन्द गर्नु होला। बन्द गरिसकेपछि यो अटोमेटिक यसरी जान्छ है, यसरी जान्छ हैन। अब यहाँनिर आइसक्यो। तपाईँले अब यदि तपाईँ यो चाहनुहुन्न भने तपाईँले यसलाई यसरी टच गरेर डिलिट गरेर फाल्न सक्नुहुन्छ है। र अब साथीहरू यहाँनिर म सबै कुरा त अब मलाई पनि आउँदैन, मैले आवश्यक पर्ने कुराहरू मात्र तपाईँलाई सिकाइरहेको छु हैन। अब तपाईँको यहाँनिर भिडियोमा चाहिँ तपाईँले अब स्टिकरहरू अथवा केही लगाउनु पर्यो भने तपाईँको यहाँनिर स्टिकर अप्सनहरू चाहिँ तपाईँले स्टिकर अप्सनलाई चाहिँ यहाँबाट चुज गर्नुपर्ने हुन्छ है। यहाँनिर स्टिकर तपाईँले जस्तै भिडियोहरूमा केही कुराहरू सिकाउन चाहनुहुन्छ भने यसरी यसलाई ओके गर्नु होला हैन। यसरी जस्तै अब भिडियोमा भन्दा पनि तपाईँको मोबाइल स्क्रिन रेकर्ड गर्नुभएको छ भने त्यो स्क्रिन रेकर्डमा चाहिँ त्यो ल्याउनको लागि चाहिँ तपाईँले यहाँनिर ओभरले भन्ने अप्सनलाई चाहिँ चुज गर्नु होला। यहाँबाट एड ओभरले। अब यहाँबाट मानौँ इक्जाम्पल मैले एउटा भिडियो लान चाहन्छु अथवा फोटोहरू, फोटो लगेँ मैले है। अब फोटो लगिसकेपछि यसलाई मैले एड गरेँ। अब यसलाई तपाईँले एडिट गर्न पनि सक्नुहुन्छ है। अब यसलाई एडिट गर्नको लागि तल स्क्रोल गर्नु होला, यहाँनिर ट्रान्सफर्म भन्ने यो अप्सन देख्नुहुन्छ, यसलाई टच गर्नु होला अथवा यसलाई यो फोटोलाई चाहिँ उल्टो सुल्टो गराउन सकिन्छ यहाँबाट बिचको अप्सनले। यसरी माथि फोटो हेर्नुहोस् है त, यसरी दायाँ बायाँ होइन। अब एडिट साइज, यसलाई साइज यसरी एडिट गर्न सक्नुहुन्छ, यहाँबाट कति राख्ने भनेर यसरी है, यसरी। अब यो फोटोलाई कता राख्ने, दायाँ राख्ने बायाँ राख्ने, अब यसरी राख्नु होला। राखिसकेपछि अब तपाईँले यसलाई अब ओके भइसक्यो होइन। अब तपाईँ यहाँनिर स्टिकर लगाउनु पर्यो है। अब स्टिकर लगाउनको लागि तपाईँले यहाँनिर यो स्टिकर अप्सनमा जानु होला र गइसकेपछि तपाईँले अब यहाँ चुज गर्नु होला कुन कुन अप्सनहरू चाहिँ तपाईँले लान चाहनुहुन्छ। यसलाई चाहिँ अब यस्तै तरिकाले अब कतातिर लानुहुन्छ तपाईँले फर्काएर है, अथवा यसरी कहाँनिर यसरी चाहिँ देखाउन सक्नुहुन्छ। यसरी तपाईँको यो भिडियो चल्ने क्रममा यसरी चाहिँ यो प्ले गर्छ, हेर्नुहोस् है त। तपाईँले कति साइजमा लिने यसरी चाहिँ मिलाउन सक्नुहुन्छ है त, यसरी। अब यहाँनिर म तपाईँलाई टेक्स्ट हैन कसरी लेख्ने त, अब लेख्ने कुराहरू पनि बताउन गइरहेको छु। लेख्नको लागि तपाईँले एड टेक्स्ट, अब यहाँनिर के लेख्ने, मानौँ तपाईँको कुनै च्यानलको नामहरू अथवा केही छ भने तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। जस्तै STM vlog हैन, मैले यसरी लेखेँ। अब लेखिसके यहाँनिर स्टाइल, इफेक्ट, एनिमल्स भन्ने यो अप्सनहरू तपाईँले चुज गर्न सक्नुहुन्छ है साथीहरू। यसरी चुज गर्नु होला। कलरहरू यहाँबाट चेक गर्न सकिन्छ, माथि त्यो लेखेको हैन। तपाईँले ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भने यहाँबाट यसरी ब्याकग्राउन्ड पनि राख्न सकिन्छ। कुन कलरमा राख्ने ब्याकग्राउन्ड यसरी है, यसरी बनाउन सकिन्छ। र यो साइजहरू चाहिँ यसरी राख्न सकिन्छ है त, यसरी। तपाईँले यदि ब्याकग्राउन्ड चाहिन्न भने यसलाई हटाएर माथि यसरी स्टाइलहरू चाहिँ कुन मनपर्छ तपाईँले हैन, यसरी यो तरिकाले चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ है। त्यसपछि तपाईँले यसलाई ओके गरिदिनु होला। अब साइजहरू चाहिँ कति ठुलो सानो साइज यसरी तपाईँले मिलाउन सक्नुहुन्छ। यसरी टक्क भिडियोको माथि राख्ने है यसरी। अब यहाँनिर अब यो थुप्रै अप्सनहरू छन्। अब तपाईँले बिस्तारै गर्दै जानुभयो भने अब मजाले चाहिँ सिक्नुहुनेछ है। यसरी माथिको यो एरो भनेको चाहिँ यो रिडु अन्डु भन्ने यो अप्सन हो हैन। यसले चाहिँ दायाँ बायाँ यसरी देखाउँछ। टक्क यसो मिलाएर चाहिँ सितिक्क पार्नु होला नि त है। तपाईँले यो क्यापकट चलाउनु भयो भने तपाईँलाई अरू सफ्टवेयरहरू चलाउन चाहिँ खासै मन पर्दैन, किनभने एकदम बबाल फ्युचरहरू छ यसमा, धेरै राम्रा कुराहरू छन्। सो मजाले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ साथीहरू। अब इक्जाम्पलको लागि मैले अब यसरी भिडियो बनाएँ होइन। बनाइसकेपछि तपाईँले अब देख्न सक्नुहुन्छ यहाँनिर भिडियो चल्दैछ। अब यसरी चाहिँ देखाउँछ है। यही तरिका मैले केही कुराहरू देखाएको छु तपाईँहरूलाई, यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब हाम्रो भिडियो फाइनल भइसकेपछि अब लास्टमा चाहिँ तपाईँले अब सब्सक्राइब बटनहरू चाहिँ राख्न सक्नुहुन्छ। यहाँनिर लाइक कमेन्ट सेयरको यो अप्सनहरू चाहिँ यसरी आउँछ। कति साइजमा राख्ने तपाईँले होइन, यसरी देख्नुभयो, यसरी चाहिँ मिलाउने। अब हेर्नुहोस् है त, लाइक कमेन्ट सेयर यसरी चाहिँ आउँछ। अब यसलाई पनि तपाईँले साइडमा कतातिर राख्ने हो त्यो आफ्नै तरिकाले चाहिँ मिलाउन सक्नुहुन्छ है। अब म यसलाई एक्सपोर्ट गर्दाखेरि अब यहाँनिर माथि टपमा हेर्नु होला 1080 छ, यो मैले अलरेडी फिट गरेको छु। तपाईँले केही गर्नु पर्दैन, तपाईँले पनि यही अनुसारले गर्नुहोला। अनि फ्रेम रोटेट भनेको छ 30मा लगाउनु होला, माथिको चाहिँ रिजल्ट भन्छ यो 1080मा लगाउनु होला है। अनि त्यसपछि तपाईँले यो छेउमा गयो एरो देखिनुहुन्छ होइन, यो एरोलाई चाहिँ तपाईँले टच गर्नु भने यो भिडियो अब हाम्रो एक्सपोर्ट भयो है। यसरी हेर्नुहोस् है त, भिडियो एक्सपोर्ट हुँदैछ। पुरै एक्सपोर्ट भइसकेपछि म तपाईँलाई टक्क ग्यालेरीबाट फेरि देखाउनेछु है। र हाम्रो भिडियो एक्सपोर्ट भइसक्यो है, रेडी भइसक्यो। अब माथि चाहिँ मैले डन गरिदिएँ होइन। डन गरिसकेर म डाइरेक्ट ब्याक गएँ, ब्याक गएर म तपाईँलाई ग्यालेरीबाट अहिले एडिट गरेको भिडियो देखाउन चाहन्छु है त। अब हाम्रो भिडियो यहाँनिर आइसक्यो, तपाईँले यसरी बनाउन सक्नुहुन्छ है। अहिले बनाएको भिडियो यो हो, मैले खासै अगाडिको केही बनाएको छैन, केही कुराहरू मात्र मैले तपाईँहरूलाई देखाइरहेको छु है। तपाईँले यसरी गर्न सक्नुहुन्छ तपाईँले पनि।
साथीहरू, हामी सँगै बसेर क्यापकट मार्फत भिडियो कसरी एडिट गर्ने र भिडियो एडिट गरिसकेपछि कसरी एक्सपोर्ट गर्ने यी सबै कुराहरू मैले तपाईँहरूलाई ए टु जेड देखाइसकेँ। र यो भिडियो हेरेर तपाईँहरूले पक्कै पनि एकदमै बवाल तरिकाले भिडियोहरू एडिट गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। र साथीहरू, आजको यो भिडियो के कस्तो लाग्यो, भिडियो मन परे लाइक कमेन्ट सेयर गरेर सम्पूर्णमा पुर्याउनु होला। र तपाईँहरू हाम्रो युट्युब च्यानल साथै पेजमा नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब अनि फलो गरेर हामीसँग जोडिनु होला। र तपाईँहरूलाई अन्य अरू केही जानकारी चाहिएको छ भने यो भिडियोको तल कमेन्ट गर्नुहोला, म त्यही अनुसारले भिडियो बनाएर ल्याउनेछु। सो अब अर्को भिडियोमा भेटौँला। Okay, bye, thank you very much.